हामीले अब देशलाई अगाडि बढाउने र आउने पुस्ताको लागि चाहिँ यो उद्यमशीलतामा चाहिँ हामी लाग्नै पर्छ भन्ने। आजभन्दा 25 वर्ष अगाडि पनि मानिसहरूले चाहिँ किनेर खाने खपत हुँदो रहेछ, तर त्यो बेला अचारहरू चाहिँ सबै बाहिरबाट, विशेष गरी इन्डियाबाट आउने अचार यहाँ बिक्री वितरण हुँदो रहेछ। भनेपछि यसो विचार लाग्यो। अब त्यो बेला हामीले खोज्दाखेरि नेपाली टेस्टको र नेपाली स्वादको अचार चाहिँ बजारमा थिँदै थिएन, कसैले पनि व्यवसाय अब घर घरमा त हामी सबैले बनाएर खाने नै हो होइन, तर व्यवसायीकरण गरेको थिएन। अनि हामीले चाहिँ ल अचार बनाउने भनेर हामीले निधो गऱ्यौँ। र आज मैले फर्केर आएर हेर्दाखेरि चाहिँ उपलब्धि त मैले धेरै नै पाएँ। एउटा मेरो उद्योग भयो, हजुरी खाद्य उद्योग भन्ने उद्योग चल्यो र त्यसबाट चाहिँ अब एउटा नवरस ब्रान्ड जो कोअपरेटिभको ब्रान्ड हो त्यो एउटा ब्रान्ड बजारमा स्थापित भयो। अर्को चाहिँ उद्योगीय अहिले किचन रेसिपी भन्ने ब्रान्ड एउटा निकालेर अहिले 3 वर्ष जति भयो, त्यो ब्रान्डको चाहिँ मार्केटिङ चाहिँ अचार घर भन्ने एउटा रेस्टुरेन्ट छ, जुन कि त्यसको ओनर पनि उद्यमी मेरो आफ्नै छोरी हो र त्यसको सञ्चालन चाहिँ ज्वाइँले गर्नुहुन्छ र उहाँहरूकै अवधारणामा यो अचार घर खोलियो, जसले कि हाम्रो उद्योग हजुरी खाद्य उद्योगको ब्रान्ड किचन रेसिपी मार्केट गर्दछ। त्यो एउटा उपलब्धि भयो। र अर्को अब मैले अहिलेसम्म जति पनि काम दिएको मेरो वर्करहरू हुनुहुन्छ, अब उहाँहरू पनि सबै 95% महिला नै हुनुहुन्छ र अहिले अब 20-22 जना जति हुनुहुन्छ, त्यसमा 2 जना मात्रै पुरुष हुनुहुन्छ। र अर्को चाहिँ जुन अचार घरको जुन अवधारणामा हामी यो 3 वर्ष भयो अचार घर खोलेको भन्यौँ, त्यसमा पनि अहिले 18-19 जनाले काम पाउनु भएको छ। त्यसकारण अब यो एउटा उद्योगले प्रत्यक्ष रूपमा 40 जना जतिलाई त उनी भनौँ न के भन्छ रोजगारी सिर्जना दिएको छ। र अब अप्रत्यक्ष रूपमा त अब धेरै कुराहरू छन्, त्यो भयो। र अर्को चाहिँ नेपालमा नेपाली अचारको एउटा बजार पनि रहेछ भनेर स्थापित गर्यो र त्यसले गर्दा अब हामीले नवरस ब्रान्ड मात्रै होइन र अरू ब्रान्डमा पनि नेपाली महिला उद्यमीहरू अथवा पुरुष उद्यमीहरूले पनि यो व्यवसायमा लागेर अहिले तपाईँले देख्नुहुन्छ काठमाडौँ अथवा काठमाडौँ बाहिर पनि बजारमा अरू अचारसँगै, अरू विदेशी अचारसँगै नेपाली अचारको प्रभुत्व जमेको त्यो पनि देख्नुहुन्छ। त्यो उपलब्धि म मान्दछु। व्यवसाय गर्ने भन्ने बित्तिकै अब पुरुष होस् महिला होस् सामना त हामीले धेरै कुराहरूमा गर्नुपर्छ। त्यसमा पनि महिला भएको हुनाले अब त्यो 25 वर्ष अगाडि अघि नै मैले भने एउटा ट्रेनिङ गर्ने इन्स्टिच्युट पनि थिएन त्यो बेला। अब अहिले त हाम्रो धेरै निस्किसक्यो। त्यो बेला चाहिँ त्यो मुख्य कुरा आफूले ज्ञान हासिल गर्नको लागि त्यो एउटा मतलब संरचना नै थिएन नेपालमा होइन। नभएको बेला गर्दाखेरि कठिनाइहरू त धेरै नै थियो। अब सामानहरू पाइँदैन थियो, आफै गएर लिनुपर्ने गर्नुपर्ने। र अर्को महिलाको लागि भनेर एउटा अब भन्दाखेरि अब हाम्रो समाजमा अलिकति महिलाहरूलाई किनभने उनको दोहोरो भूमिका बढी नै हुन्छ र बाहिर निस्कनको लागि महिलाहरूलाई त्यो बेला गाह्रो पनि थियो र त्यो सामनाहरू गर्नु त पर्दथ्यो। तर मैले मेरो आफ्नो परिवेशमा कुरा गर्ने हो भने म चाहिँ के भन्छु भने मैले त्यति बिना गाह्रो चाहिँ मलाई भएन। मलाई त सबैभन्दा गाह्रो त प्रडक्ट निकाल्ने गाह्रो भयो, तर अरू किसिमको गाह्रो भने चाहिँ मेरो सोचाइ र मेरो उसमा चाहिँ आफूले अलिकति बलियो भएर आफू अगाडि बढ्छु भनेर अगाडि आएपछि चाहिँ त्यसमा चाहिँ अब परिवारले पनि सहयोग गर्दो रहेछ र चुनौतीहरूलाई चाहिँ सामना चाहिँ अलिकति पोजिटिभ भनौँ न विचारले अगाडि बढ्यो भने त्यसको सामना गर्न सकिन्छ। त्यो चुनौतीहरू त अहिले हेर्ने हो भने मैले अब धेरै नै छ। 25 वर्ष अगाडि एउटा आफूले केही काम गर्छु भने सहयोग गर्ने केही पनि थिएन, वातावरण थिएन। जस्तो अब हाम्रो त्यो विन मल्टिपर्पज कोअपरेटिभ भन्ने एउटा संस्था त बल्ल खुल्यो, अनि त्यसमा पनि अब त्यो संस्था खोल्दाखेरिको पनि धेरै कथाहरू।
छन् र त्यस्तो संस्था त्यो बेला त्यही एक दुईवटा मात्रै थियो। तर अहिलेको परिवेशमा सरकार, नेपाल सरकारले पनि धेरै कुराहरू महिला उद्यमीहरूलाई उद्यमशीलतामा लैजानको लागि धेरै कुराहरू ल्याएको छ र अर्को धेरै इन्स्टिच्युटहरू, सङ्घ संस्था, एनजिओ, आइएनजिओ पनि यो उद्यमी बनाउनको लागि, प्रेरित गर्नको लागि धेरै कुराहरू खुलेको छ। त्यसको लागि त अहिले यसो हेर्ने हो भने मलाई कहिले कहिले त म अहिले जन्मिनु पर्ने हो कि जस्तो पनि लाग्दछ है। तर चुनौतीहरू त अहिलेको लागि पनि छ, धेरै कठिनाइहरू छ। उहाँहरूलाई एउटा चाहिँ कम्पिटिसनमा काम गर्नुपर्ने वातावरण छ, तर सुविधाहरू चाहिँ पहिलेको दाँजोमा अहिले चाहिँ धेरै नै आएको छ। म अचारकै कुरामा चाहिँ मैले चाहिँ सुरुवात गरिसकेपछि म यताउति धेरै लागिनँ, म अचारकै कुरामा मात्रै लागिरह्यो 25 वर्ष। र अब मेरो भविष्यमा पनि मैले अब नेपालको धेरै बहुजाति बहु ऊहरू आयामहरू छ नि, उहाँहरूको यो अचारकै विषयमा चाहिँ म रिसर्च गरेर नयाँ नयाँ टेस्टहरू निकाल्ने मेरो विचार छ र यसको अचारकै व्यवसायलाई अगाडि बढाउने र मैले गरेको कामबाट धेरै महिलाहरू उत्प्रेरित भएर नयाँ नयाँ र अचारै बनाए पनि यहाँ छ, हामीले 100% अचार उत्पादन गर्न सकेका छैन, धेरैलाई चाहिँ त्यो गर्ने मेरो मतलब उत्साहित बनाउने मेरो योजना छ। हामीले काम गर्दाखेरि मैले दुईवटा कुरा सिकेँ। एउटा चाहिँ आफूले काम गर्नु अगाडि त्यो के काम गर्छु भनेर त्यसको ज्ञान अलिकति हासिल गर्नै पर्दछ, त्यसमा अलिकति शिक्षा पनि चाहिन्छ र आफूले गर्ने विषयकोमा पनि आफूलाई अलिकति गर्नु अगाडि त्यसको ज्ञान भने अब त्यो के गर्ने हो, अब त अचार बनाउने अचारको विषयमा ज्ञान गर्नुपऱ्यो, ह्यान्डिक्राफ्टको काम गर्ने हो, लुगा सिलाउनु भए लुगामा सिलाउनेमा आफू ऊ हुनुपऱ्यो, धेरै कुराहरूमा त्यो गर्नु अगाडि ज्ञान र त्यसको बजार कस्तो छ भनेर पहिला आफूले सोच्नु पर्यो। किन त्यसैमा अरूले गरेको लहलैमा हात त हाम फाल्यो, भोलि त्यसबाट अब रिटर्न आउला भन्ने चाहिँ चान्स कम हुन्छ नि त। अहिले त धेरै कम्पिटिसनको जमाना छ, धेरैले यसो गर, ओहो उसको त यस्तो राम्रो भयो म त्यही गर्छु भन्दाखेरि धेरैले घाटा खाएको देखियो। तर आफूले जे काम गर्ने हो। र अर्को कुरा अब मैले धैर्य गर्न सिक्नुहोस् भने अब मतलब अब आज कममा आज काम गरेर भरे खाना जुटाउनु पर्नेलाई म यो भन्न सक्दिनँ, तर अब अहिलेको नयाँ जेनेरेसन जसले कि अलिकति धैर्य गर्न चाहिँ सिक्नु, आफूले गर्दा आजको आजै रिटर्न चाहिँ पाउन सकिँदैन, धैर्य गर्नुपर्छ। अब मैले पनि 3 वर्ष जति भान्साको एउटा मेरो केटाकेटी सब स्कुल श्रीमान अफिस गइसकेपछि भान्सा सफा गर्यो, चल्दा त 3 वर्षलाई अहिले सोच्दा त्यो 3 वर्ष अब गर्ने हो भने त 365लाई 3ले गुन्दाखेरि कति हजारभन्दा बढी दिन कसरी धैर्य गरेर गर्न सकियो त भन्ने कुराहरू यसबाट आउँछ र धैर्य गर्न सिक्नु पर्यो, अलिकति नलेज चाहियो र मलाई चाहिँ अलिकति शिक्षा पनि चाहिन्छ।